नेपाल महिला एकता समाजको सुरु चाहिँ 14वटा बस्ती, त्यो बेला 14वटा बस्तीको मान्छे चाहिँ पाथिभरामा भेला भएर अनि 13 जनाबाट सुरु गरेको थियो 2056 साल भदौ 13 गते। नेपाल महिला एकता समाजको परिकल्पना भने चाहिँ सबै लालपुर्जा नभएको, सरकारको जग्गामा घर टहरा हालेर बस्ने, बनाएर बस्ने मान्छेहरू, महिलाहरूलाई चाहिँ एकजुट बनाई सबैजना सशक्त भइकन आफ्नो अधिकार, आफ्नो बास अधिकारको लागि चाहिँ अगाडि बढ्नलाई सफल होस्। र उठीबासको सूचना आउँदा नि अझ बेसी चिन्ता चाहिँ महिलालाई नै हुने रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ महिलाले नै यो आफ्नो मुद्दालाई चाहिँ, यो मुद्दालाई चाहिँ महिलाले नै लिएर अगाडि बढ्नुपर्छ। महिलाले नै चाहिँ आफ्नो मागहरूलाई माग पुरा गर्नुपर्छ, माग गर्न जानुपर्छ भनेर चाहिँ सुरुवात गरेको हो। र सबै महिलाहरू लालपुर्जा लिएर उठीबासको सामनाबाट चाहिँ मुक्त भएर बस्नुपर्छ भनेर नै महिला एकता समाज सुरु भयो। प्रेरणा चाहिँ एउटा चाहिँ महिलाहरू एक ठाउँ आइसकेपछि एक अर्कामा कुरो गर्दा गर्दै पनि अचक्क अलिकति हिजो एकजनाबाट, दुईजनाबाट सुरु गरेको थियो भने 8-10 जना महिलासँग छलफल गर्ने बित्तिकै त्यो महिलाले नै हो है, अर्को महिलाले नै हो है भन्ने बेलामा त्यो एउटा प्रेरणा भयो, होइन? यसरी छलफल गर्ने क्रममा नै यो थाइल्यान्डतिर, क्याम्बोडियातिर जाने बेलामा चाहिँ जुन चाहिँ लुमन्तीले लगेर त्यहाँतिर जाने बेलामा चाहिँ त्यो खोलामाथि खाँपा गाडेर बस्ने, छाप्रामा बस्ने मान्छेहरू पनि सक्रिय देखेँ के। हामी त जग्गामै बसेका छ नि त। त्यसले गर्दा ओहो, हामी त जग्गामै बसेका छ, यस्तो अब खोलाको नदीमाथि बस्ने मान्छे त सक्रिय छ भने हामी किन चाहिँ निसक्रिय भने जस्तो चाहिँ त्यसरी भयो। महिला एकता समाजले जुन उद्देश्यले महिला एकता समाज सुरु भएको थियो, जुन मुद्दामा मेरो सवालको लागि म र अर्ग्यानिक संस्था भनेर चाहिँ हामी अगाडि बढेको थियौँ। त्यो अर्ग्यानिकले अर्ग्यानिक रूपमै आफ्नो अधिकार प्राप्ति होस्, सबै जिल्लाहरू, 77वटै जिल्लामा, जतिवटा जिल्लामा बस्तीहरू छ, लालपुर्जा नभएको मान्छे छ, त्यो सबैले चाहिँ दिन मिल्ने ठाउँमा, बस्न लायक हुने ठाउँमा लालपुर्जा हातमा लिएको देख्न पाओस् भन्ने छ। जुन बसिरहेको, वर्षौँ अघिदेखि, पुर्खौँदेखि बसेको व्यक्तिलाई, महिलाहरूलाई चाहिँ छलफल गरेर उहाँहरूको सहमतिमा कुनै अन्यन्त्र ठाउँमा चाहिँ व्यवस्था गरेको, त्यो वडाभित्रकै त्योभन्दा स्थानान्तरण गरेको देख्न पाओस्। र अर्को चाहिँ महिला एकता समाजले जुन मुद्दा लिएर 56 सालमा सुरु भयो, 57 सालमा दर्ता भयो, त्यो मुद्दालाई नढकमकाइकन, त्यो मुद्दालाई स्वच्छ रूपमा, स्पेसल रूपमा, मिसावट नभइकन अगाडि जाओस् भन्न पनि चाहन्छौँ। र आजसम्म जति गरेको छ राम्रै छ, अझ त्योभन्दा राम्रो होस् भन्न चाहन्छु।